स्वर्णलक्ष्मी सहकारी हो। मैले रवि सरलाई पनि गएर भेटेको थिएँ, नासी सालमै गएर भेटेको थिएँ। मेरो यस्तो यस्तो दुःख, मेरो पैसा यसरी फस्या छ भन्दाखेरि हुँदैछ, हुन्छ, जनताको पैसा खान पाउँदैन भन्नुभएर आश्वासन दिनुभएको थियो। र मेरो छोरालाई मैले जिउँदै मारेको जस्तो भयो, यत्रो वर्षको कमाइ।
छोरा र उहाँको आजभोलि झगडा छ। उहाँले छोराले नराख्नु भन्दा भन्दै राखेको पैसा आज
मेरो पनि गल्ती थियो है, छोराले मलाई सचेत गराउँदा गराउँदै मैले अन्धभक्त भएर मैले चाहिँ एकदम विश्वासका साथ अरू त्यस्तो भएन, त्यो त्यस्तो छैन, त्यो स्वर्णलक्ष्मी त्यस्तो छैन भन्ने मैले अन्धभक्त भएँ। मैले आज छोराको पनि कुरा सुनिनँ। मेरो एकदम ठुलो गल्ती भुल भएर आज मैले छोरालाई सडकमा लिएर आएँ। बाहिर देखिने द्वन्द्व त छँदैछ, यो देखिने भित्रको द्वन्द्व मेरो अर्कै छ। अहिले न काम छ न केही छ है, घर चलाउन गाह्रो भइरहेको छ।
अब उहाँको हेर्नुभयो भने दाँत समेत हाल्न सक्नु भएको छैन।
मेरो दाँतसम्म पनि मेरो दाँतमा सम्म पनि समस्या हुँदाखेरि मैले मन्थली मलाई 25,000 मात्रै मलाई घर चलाउन दिए नि हुन्थ्यो भन्दाखेरि पनि हुन्छ आउँछ भनेर कुमार रम्तेललाई फोन गराउनु भएको थियो रवि सरले, होइन?
अहिले उहाँको दाँतमा समस्या छ।
तर भोलिपल्ट दिन कुमार रम्तेलले फोनै उठाएन। म कहाँ जाउँ, कसलाई भनौँ, को छ हाम्रो लागि बोलिदिने? न्याय गर्नेलाई चाहिँ न्यायको पक्षमा उहाँले हाम्रो तर्फबाट बोल्नु भएको छ। उहाँको ज्यानै, उहाँको परिवारै, उहाँको बच्चै गयो भनेदेखि अन्याय गर्नेलाई चाहिँ किन साथ दिन्छ यो सरकारले? देशकै बेइज्जत होइन एउटा। हामीले के अरूलाई गुहार्नु पर्ने? आफ्नो देशमा न्याय हुँदा हुँदै अरू देशलाई के गुहार्नु पर्ने हो? म कहाँ जाउँ, कसलाई भनौँ, मैले यो पीडा कसलाई पोखौँ? मैले दुःख गरेर कमाएको पैसाको लागि पनि मैले यसरी आज रोएर हिँड्न पर्ने, भिख मागेको त होइन नि, मेरो मेहनतको पैसा मागेको, मेरो मेहनतको पैसा मागेको। मैले पल पल खाएर लाउनु मन लागेको कुरा लाउन नसकेर, लगाउनु मन लागेको कुरा मेरो छोराको लागि म बाउ नि भएँ, आमा नि भएँ भनेर मैले चाहिँ आज दुईचोटि हार्ट एट्याकसित पनि भइसक्यो। तर पनि मैले छोराको लागि जिउनुपर्छ भनेर मैले मुटु दह्रो बनाएको छु। म कहाँ जाने? तपाईँहरू जस्तो मिडियाले चाहिँ मलाई राम्रोसँग न्याय दिलाइदिनु, यति भन्न चाहन्छु म। मेरो जाने ठाउँ, मेरो बोलिदिने मान्छे कोही पनि छैन। मलाई वकिल राखेर मैले लड्ने क्षमता पनि मसँग छैन। अस्ति प्रदीप ज्ञानी सरले हामी एमालेको उसमा जाँदाखेरि उहाँले पनि भन्नुभयो कि 5 लाख 2 लाख राखेको पैसा चाहिँ फिर्ता हुन्छ, 5 लाख 2 लाख राखेको चाहिँ त्यो पैसा चाहिँ मेहनत गरेको हुन्छ अरे, सम्पन्न 1 करोड 2 करोड धेरै पैसा भएको चाहिँ सम्पन्न हुन्छ अरे। त्यो 1 रुपियाँ पनि पैसै हो, 2 करोड पनि पैसै हो। खोजुन् न त कालो धन्दा गरेर राखेकाहरूले, 2 नम्बरी धन्दा गरेर राखेकाहरूको पैसा खोजुन् न त, हाम्रो पनि सम्पत्ति शुद्धिकरण गर्नु न त। म त एउटा एउटा प्रमाण दिन तयार छु। म कसलाई गएर भनौँ, कसलाई गुहारौँ? म काम गर्ने ठाउँमा मन दिमाग लाग्दैन। म लडेँ भने मेरो बच्चा मर्छ, उसको लागि मैले बाँच्नु परेको छ। म सँगसँगै मेरो बच्चा मेरो साथमा मरिरहेको छ। म के गरौँ? हजुरहरूले नै मेरो न्याय दिलाइदिनुहोस्। यदि न्यायको पक्षमा बोल्ने मान्छेको पनि आवाजलाई चाहिँ बुलन्द गराइदिनु भयो। यही हो मैले भन्न चाहेको।
सञ्चारकर्मी होस् चाहे सामान्य एउटा मकै पोल्ने नागरिक किन नहोस्, सबैको जीवन यही अर्थतन्त्रमै जोडिएको छ। र देशको अर्थव्यवस्था तहस नहस हुने बित्तिकै तपाईँ हामी सबै बर्बाद हुन्छौँ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। त्यसैका लागि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु कि सबैजना मिलेर अब देश बचाउनुपर्छ। हाम्रो देशको अर्थव्यवस्था चलायमान गर्नका लागि सबैजनाले साथ दिनका लागि म आग्रह गर्न चाहन्छु। यो होइन एउटा कुशलभ केसीले यसको आवाज उठायो यसको भविष्य होइन, तपाईँ हामी सबैको भविष्यका लागि लडेको हो म। तपाईँहरू यहाँ धेरै मेरो आफ्नै अगण्य मित्रहरू हुनुहुन्छ। मैले सञ्चार माध्यममा राम्रै कमाउँथेँ, सबै छोडेर यहाँ आएको छु। सोध्नुहोस् पीडितलाई, मेरो 21-22 लाख रुपियाँ यहाँ सकिसकेको छ, तर पनि मैले हार मानेको छैन। म दिनभरि घुमेर आरामले कमाउन सक्ने मान्छे, इस्टाब्लिस भइसकेको मान्छे सञ्चार माध्यममा, म किन आफ्नो खुसी सबै कुरा त्यागेर यता आएँ त भन्ने कुरा यहाँहरूले बुझ्नु पर्यो। किनभने भयावह बन्दैछ, सबै नागरिकको स्थिति गम्भीर बनेको छ। भोलि यहाँ एक एक नागरिकको जीवन जाँदै गर्दा हामीले कति नोक्सानी भोग्नुपर्छ, एक एक नागरिकको घर नचल्दै गर्दा, एउटा बजार नचल्दै गर्दा भोलि तपाईँ हाम्रो जीवन के हुन सक्छ भन्ने कुरालाई राम्रोसँग विश्लेषण गरेर मैले यो एजेन्डा उठाएर अगाडि बढेको। त्यसैले म भन्न चाहन्छु, सुरक्षाकर्मी, आदरणीय व्यक्तित्व, तपाईँ सबै नागरिककै हितका लागि हो। नागरिक नरहे, देशै नरहे तपाईँ हामी रहँदैनौँ। तपाईँ हाम्रो भोलि भविष्य छैन, तपाईँहरूको पनि भविष्य यही अर्थतन्त्रमै, यही अर्थमै जोडिएको छ। अर्थतन्त्र नै डामाडोल भयो भने तपाईँहरू कसरी चल्ने, हामी कसरी चल्ने? त्यसैले यो अर्थतन्त्र हामीले डामाडोल भएको बेला थाम्नुपर्छ। सबैले हुस्टेमा हैस्य गरेर यो अवस्थालाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ। र हामी चाहन्नौँ कि अहिले यसमा राजनीति होस्, यसमा कसैले राजनीति गरेर कसैको राजनीति सुधार्नका लागि समग्र नागरिकको बलि चढाउने कुरामा हामी पनि विश्वास गर्दैनौँ। त्यसैले अहिलेसम्म हामी राजनीति नगर्नकै लागि कसैले राजनीति भएको छ भन्ने नसोचोस् भन्नका लागि प्रत्येक पार्टी कार्यालयलाई ध्यान आकर्षण पत्र, सुझाव सहितको ध्यान आकर्षण पत्र र आज पनि हामीले सिंहदरबार हाम्रो सरकार उसलाई पनि यो सुझाव सहितको ध्यान आकर्षण पत्र बुझाउन हामी जाँदैछौँ। यसको मतलब हामी सभ्य नागरिक हौँ, हामी अशान्ति चाहँदैनौँ, हामी न्याय चाहन्छौँ। कानुन सम्मत न्याय हुन नसकेका कारणले गर्दा अलि बलियो कानुन बनाउनु पर्यो र कसरी कस्तो कानुनले न्याय हुन्छ भन्ने कुरा पनि हामीले धेरै विज्ञहरूसँग बसेर यसलाई बुदागत रूपमा छलफल गरेर समस्याको समाधान हामीले दिएको सुझाव अन्तर्गत नै चलेको खण्डमा मात्रै समाधान हुन सक्छ भनेर हामीले चाहिँ यो ध्यान आकर्षण पत्र बुझाउन गइरहेका छौँ। तर यसलाई साथी हो ध्यानले सुनौ है, तर यसलाई अब केवल एउटा कागजको टुक्रा हो, यी सामान्य नागरिकले दिएको सुझाव हामी मान्दैनौँ, यसरी समस्याको समाधान हुन सक्दैन भने सरकारले भनोस् कसरी समस्याको समाधान हुन सक्छ, त्यो कुरा पनि हामी धैर्य गर्छौँ। तर सामान्य रूपले यसलाई लिएको खण्डमा हामी बाध्य हुन्छौँ राजनीति गर्न, हो कि होइन? हामी बाध्य हुन्छौँ राजनीति गर्न र भनेरै जान्छौँ हामी। अब कुशलभ केसीले राजनीति गर्न बाध्य हुन्छ र समग्र पीडित देशमा साथ हुनुहुन्छ कि हुनुहुन्न? यहाँ हेर्नु भएको छ भने यो आवाज तपाईँका लागि उठोस्। जुन सरकारले समाधान गरिदिन्छ, जुन दलले समाधान गरिदिन्छ, तिनका लागि तपाईँका लागि हामी ज्यान दिन्छौँ भन्ने यो नागरिकले बोलोस् भन्नका लागि नै हामीले यो ध्यान आकर्षण पत्र बुझाएका छौँ। यदि यसलाई स्वीकार्य भएन, यदि यसलाई तत्काल संसदमा छलफल गरेर तत्काल हामीले दिएका सुझावलाई अब संसदबाट पारित गरेर बलियो कानुनी आधार बनाइएन भने र यसरी सेटलमेन्टका नाममा जसरी यो इमेज सहकारी छ बागलुङमा, त्यहाँ सेटलमेन्ट भन्यो, ल एकजनाले पैसा पाएको प्रुफ ल्याइदिनुहोस्, म भन्छु ती 554 जनाको विषयमा विभिन्न सञ्चार माध्यममा आए सेटलमेन्ट भयो इमेज सहकारीको, देखाइदिनुहोस् प्रमाण सहित। मैले भन्दैछु, मैले झुटो बोलेको भए जुनसुकै सजाय भोग्न तयार छु। सेटलमेन्ट भएको छैन। के भनिएको छ? सानालाई बचत, 1 लाखभन्दा मुनिकालाई चाहिँ क्यासको रूपमा उहाँहरूलाई बचत फिर्ता र बाँकीलाई घर जग्गा। तर घर जग्गा कहाँ हुन्छ थाहा छ? उनीहरूलाई चितवन, यो सिरा, सप्तरी, यो चाहिँ पूर्वको सर्लाही, जहाँ चाहिँ बर्खामा खोलो आउँछ, अहिले यो सिजनमा चाहिँ हात्ती आउँछ। अहिले हेर्दा त राम्रै फाँट देखिन्छ, तर भोलि त के थाहा र हात्ती आएर लखेट्छ, बर्खामा चाहिँ खोलाले लखेट्छ। र त्यो जग्गाको मूल्य भनेको सामान्य मूल्य, तर लाख करोडौँमा लाखौँमा चाहिँ यहाँ ठगी धन्दा मौलाएको छ। र पीडित पनि आए, तपाईँ पीडितहरू पनि त्यस्तै फेरि है, आत्तिएर के के नै पाए जसरी गएर आँखा चिम्लिएर हाल्नुहुन्छ। अनि भोलि जब फसेपछि थाहा हुँदो रहेछ म फसेँ भन्ने कुरा।
तपाईहरुको बचत जुन छ त्यो त फ्रीमा सेटलमेन्ट गरेको हुन्छ। तपाईले जति 25-30% थप्नुहुन्छ त्यही रकमबाट जग्गा किनेर उल्टो कमिसन त्यसैबाट उनीहरूलाई आइरहेको कुरा तपाईहरुलाई कति भन्नु मैले, तर तपाईहरु त्यही दौडिनुहुन्छ। तपाईले पास खर्च, आउन जान खर्च लगायत तपाईले तिरेको पैसा जुन हुन्छ, तपाईले तिरेको पैसामा 5-7 लाख रुपियाँ कममा म तपाईलाई जग्गा दिलाउँछु। तपाईले हेरेको जग्गा मलाई भन्नुहोस्, त्यही जग्गा तपाईले तपाईको पैसा पनि मिना गर्नु पर्दैन, क्यास पैसा लिएर आउनुहोस्। तपाईले हेरेको जग्गा तपाईलाई जति थप्न भनेको छ त्यतिमा मैले दिलाइदिन्छु। ल, त्योभन्दा पनि कम 2-4 लाख रुपियाँ कममा दिलाइदिन्छु म भने। सञ्चारकर्मी होस् चाहे सामान्य एउटा मकै पोल्ने नागरिक किन नहोस्, सबैको जीवन यही अर्थतन्त्रमै जोडिएको छ। र देशको अर्थव्यवस्था तहस नहस हुने बित्तिकै तपाईँ हामी सबै बर्बाद हुन्छौँ भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ। त्यसैका लागि तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु कि सबैजना मिलेर अब देश बचाउनुपर्छ। हाम्रो देशको अर्थव्यवस्था चलायमान गर्नका लागि सबैजनाले साथ दिनका लागि म आग्रह गर्न चाहन्छु। यो होइन एउटा कुशलभ केसीले यसको आवाज उठायो यसको भविष्य होइन, तपाईँ हामी सबैको भविष्यका लागि लडेको हो म। तपाईँहरू यहाँ धेरै मेरो आफ्नै अगन्य मित्रहरू हुनुहुन्छ। मैले सञ्चार माध्यममा राम्रै कमाउँथेँ, सबै छोडेर यहाँ आएको छु। सोध्नुहोस् पीडितलाई, मेरो 21-22 लाख रुपियाँ यहाँ सकिसकेका छ, तर पनि मैले हार मानेको छैन। म दिनभरि घुमेर आरामले कमाउन सक्ने मान्छे, इस्टाब्लिस भइसकेको मान्छे सञ्चार माध्यममा म किन आफ्नो खुसी सबै कुरा त्यागेर यता आएँ त भन्ने कुरा यहाँहरूले बुझ्नुहुन्छ। किनभने भयावह बन्दैछ, सबै नागरिकको स्थिति गम्भीर बनेको छ। भोलि यहाँ एक एक नागरिकको जीवन जाँदै गर्दा हामीले कति नोक्सानी भोग्नुपर्छ, एक एक नागरिकको घर नचल्दै गर्दा, एउटा बजार नचल्दै गर्दा भोलि तपाईँ हाम्रो जीवन के हुन सक्छ भन्ने कुरालाई राम्रोसँग विश्लेषण गरेर मैले यो एजेन्डा उठाएर अगाडि बढेको। त्यसैले म भन्न चाहन्छु, सुरक्षाकर्मी, आदरणीय व्यक्तित्व, तपाईँ सबै नागरिककै हितका लागि हो। नागरिक नरहे, देशै नरहे तपाईँ हामी रहँदैनौँ। तपाईँ हाम्रो भोलि भविष्य छैन, तपाईँहरूको पनि भविष्य यही अर्थतन्त्रमै, यही अर्थमै जोडिएको छ। अर्थतन्त्र नै डामाडोल भयो भने तपाईँहरू कसरी चल्ने, हामी कसरी चल्ने? त्यसैले यो अर्थतन्त्र हामीले डामाडोल भएको बेला थाम्नुपर्छ। सबैले हुस्टेमा हैस्य गरेर यो अवस्थालाई सबैले सहयोग गरेर अगाडि बढ्नुपर्छ। र हामी चाहन्नौँ कि अहिले यसमा राजनीति होस्, यसमा कसैले राजनीति गरेर कसैको राजनीति सुधार्नका लागि समग्र नागरिकको बलि चढाउने कुरामा हामी पनि विश्वास गर्दैनौँ। त्यसैले अहिलेसम्म हामी राजनीति नगर्नकै लागि कसैले राजनीति भएको छ भन्ने नसोचोस् भन्नका लागि प्रत्येक पार्टी कार्यालयलाई ध्यान आकर्षण पत्र, सुझाव सहितको ध्यान आकर्षण पत्र र आज पनि हामीले सिंहदरबार हाम्रो सरकार उसलाई पनि यो सुझाव सहितको ध्यान आकर्षण पत्र बुझाउन हामी जाँदैछौँ। यसको मतलब हामी सभ्य नागरिक हौँ, हामी अशान्ति चाहँदैनौँ, हामी न्याय चाहन्छौँ। कानुन सम्मत न्याय हुन नसकेका कारणले गर्दा अलि बलियो कानुन बनाउनु पर्यो र कसरी कस्तो कानुनले न्याय हुन्छ भन्ने कुरा पनि हामीले धेरै विज्ञहरूसँग बसेर यसलाई बुदागत रूपमा छलफल गरेर समस्याको समाधान हामीले दिएको सुझाव अन्तर्गत नै चलेको खण्डमा मात्रै समाधान हुन सक्छ भनेर हामीले चाहिँ यो ध्यान आकर्षण पत्र बुझाउन गइरहेका छौँ। तर यसलाई साथी हो ध्यानले सुनौ है, तर यसलाई अब केवल एउटा कागजको टुक्रा हो कि सामान्य नागरिकले दिएको सुझाव हामी मान्दैनौँ, यसरी समस्याको समाधान हुन सक्दैन भने सरकारले भनोस् कसरी समस्याको समाधान हुन सक्छ, त्यो कुरा पनि हामी धैर्य गर्छौँ। तर सामान्य रूपले यसलाई लिएको खण्डमा हामी बाध्य हुन्छौँ राजनीति गर्न, हो कि होइन? हामी बाध्य हुन्छौँ राजनीति गर्न र भनेरै जान्छौँ हामी। अब कुशलभ केसीले राजनीति गर्न बाध्य हुन्छ र समग्र पीडित देशमा साथ हुनुहुन्छ कि हुनुहुन्न?
यहाँ हेर्नु भएको छ भने यो आवाज तपाईँका लागि उठोस्। जुन सरकारले समाधान गरिदिन्छ, जुन दलले समाधान गरिदिन्छ, तिनका लागि तपाईँका लागि हामी ज्यान दिन्छौँ भन्ने यो नागरिकले बोलोस् भन्नका लागि नै हामीले यो ध्यान आकर्षण पत्र बुझाएका छौँ। यदि यसलाई स्वीकार्य भएन, यदि यसलाई तत्काल संसदमा छलफल गरेर तत्काल हामीले दिएका सुझावलाई अब संसदबाट पारित गरेर बलियो कानुनी आधार बनाइएन भने र यसरी सेटलमेन्टका नाममा जसरी यो इमेज सहकारी छ बागलुङमा, त्यहाँ सेटलमेन्ट भन्यो, ल एकजनाले पैसा पाएको प्रुफ ल्याइदिनुहोस्। म भन्छु ती 554 जनाको विषयमा विभिन्न सञ्चार माध्यममा आए, सेटलमेन्ट भयो इमेज सहकारीको, देखाइदिनुहोस् प्रमाणसहित। मैले भन्दैछु, मै झुटो बोलेको भए जुनसुकै सजाय भोग्न तयार छु। सेटलमेन्ट भएको छैन। के भनिएको छ? सानालाई बचत, 1 लाखभन्दा मुनिकालाई चाहिँ क्यासको रूपमा उहाँहरूलाई बचत फिर्ता र बाँकीलाई घर जग्गा। तर घर जग्गा कहाँ हुन्छ थाहा छ? उनीहरूलाई चितवन, यो सिरा, सप्तरी, यो चाहिँ पूर्वको सर्लाही, जहाँ चाहिँ बर्खामा खोलो आउँछ, अहिले यो सिजनमा चाहिँ हात्ती आउँछ। अहिले हेर्दा त राम्रै फाँट देखिन्छ, तर भोलि त के थाहा र हात्ती आएर लखेट्छ, बर्खामा चाहिँ खोलाले लखेट्छ। र त्यो जग्गाको मूल्य भनेको सामान्य मूल्य, तर लाख करोडौँमा लाखौँमा चाहिँ यहाँ ठगी धन्दा मौलाएको छ। र पीडित पनि आए, तपाईँ पीडितहरू पनि त्यस्तै फेरि है, आत्तिएर के के नै पाए जसरी गएर आँखा चिम्लिएर हाल्नुहुन्छ। अनि भोलि जब फसेपछि थाहा हुँदो रहेछ म फसेँ भन्ने कुरा। तपाईँहरूको बचत जुन छ त्यो त फ्रीमा सेटलमेन्ट गरेको हुन्छ। तपाईँले जति 25-30% थप्नुहुन्छ त्यही रकमबाट जग्गा किनेर उल्टो कमिसन त्यसैबाट उनीहरूलाई आइरहेको कुरा तपाईँहरूलाई कति भन्नु मैले, तर तपाईँहरू त्यही दौडिनुहुन्छ। तपाईँले पास खर्च, आउन जान खर्च लगायत तपाईँले तिरेको पैसा जुन हुन्छ, तपाईँले तिरेको पैसामा 5-7 लाख रुपियाँ कममा म तपाईँहरूलाई जग्गा दिलाउँछु। तपाईँले हेरेको जग्गा मलाई भन्नुहोस्, त्यही जग्गा तपाईँले तपाईँको पैसा पनि मिना गर्नु पर्दैन, क्यास पैसा लिएर आउनुहोस्। तपाईँले हेरेको जग्गा तपाईँलाई जति थप्न भनेको छ त्यतिमा मैले दिलाइदिन्छु। ल, त्योभन्दा पनि कम 2-4 लाख रुपियाँ कममा दिलाइदिन्छु म भने किँदै हुनुहुन्छ। हाम्रो बुद्धि कहिले पलाउने? बुद्धि नभएपछि त्यसै त सहकारीले ठग्यो, बुद्धि भ्रष्ट भएर अर्को बुद्धि भ्रष्ट गर्दै हुनुहुन्छ, फेरि ठगिएर। तपाईँहरू त कहिलेकाहीँ त मलाई यसो लाग्दाखेरि पीडितै होइन कि क्या हो, पैसा धेरै छ जस्तो लाग्यो, ठगिन पटक पटक ठगिन तयार हुनुहुन्छ त। पटक पटक ठगिने पनि हो त, एक पटक त ठगियो त, कहिले सुध्रिने भन्नुहोस् त। त्यसैले म तपाईँहरूलाई भन्छु, हामीले न्यायसम्मत लडेको लडाइँ अन्तिम साससम्म लड्यौँ भने एक दिन जित्छौँ। कुशलभ त्यतिखेर रहला नरहला, कुशलभ यो धरतीमा रहला नरहला, तर अन्तिम साससम्म लड्छ। ल म भन्दैछु, म डराउँदैन, मलाई डर फिटिक्कै लाग्दैन, म मर्न तयार छु। तपाईँहरू तयार हो कि होइन अन्तिम साससम्म? त्यसैले म भन्छु, हामी अशान्ति चाहन्न, न्याय, केवल न्याय। हामीले न्याय मागेको, न्याय माग्न अपराध हो भने यो न्याय माग्दाखेरि रोक्नेहरू पनि अपराधी हुन् भन्न चाहन्छु। त्यसैले हामी सबै हातेमालो गर्दै हामी अगाडि बढ्नुपर्छ। आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँ हामी हातेमालो गरौँ, होइन भने न तपाईँहरूको भविष्य रहन्छ न हाम्रो। सुरक्षा सङ्गठन भनेको नागरिकका लागि अति महत्त्वपूर्ण चिज हो र हामी पनि वर्दी नलगाएका प्रहरी हौँ, तपाईँहरू वर्दी लगाएका नागरिक हो भने हामी वर्दी नलगाएका प्रहरी हौँ। त्यसैले तपाईँ हामी हातेमालो नगरेसम्म न्याय स्थापित हुँदैन। न्याय स्थापित गर्नका लागि तपाईँहरूको पनि भूमिका त्यसरी नै हुनुपर्छ र रहनुपर्छ। होइन भने आज जसरी यो नागरिकको 30 वर्ष, 28 वर्ष, 40 वर्ष वैदेशिक रोजगारीमा कमाएको, दिनभरि ज्यामी काम गरेर कमाएको यहाँ पीडितहरू हुनुहुन्छ, उहाँहरूको अवस्था गम्भीर छ। यो पाप त लाग्छै लाग्छ, जसले यसमा साथ दिँदैन त्यो त किरा परेरै मर्छ, यो कुरा 100% हो। ल, सात जुनीसम्म पोल्छ यसमा साथ दिनेहरूलाई, किनभने हामी त हिन्दूवादी होइन, अब हामी भगवानप्रति आस्था राख्छौँ। हामीले सानैदेखि सुन्दै आएको हो, जसले गलत गर्छ त्यसलाई पोल्छ, जसले पाप गर्छ त्यो सात जुनीसम्म चाहिँ सुख पाउँदैन भन्ने हामीलाई थाहा छ कि छैन? छ नि त, होइन? भर्खरै मात्र हाम्रो एकजना गोर्खा सेभिङका यहीँ धाउँदै गर्नुभएका एकजना पीडितको मृत्यु भयो। के नाम? रघुवीर। हेर्नुहोस् त, उहाँको भर्खर निधन भएको छ, उपचार राम्रोसँग नपाएर पैसा नभएर उहाँको फेरि मृत्यु भयो। हामीले कति यो दुःखद समाचार सुनाउनु ल भन्नुहोस् त। अनि यस्तो बेलामा पनि सम्बन्धित निकाय हातमा दही जमाएर बस्नु, मौन बस्नु, मानव अधिकार चुपचाप बस्नु, यो मानव अधिकार पनि मानिसको जीवन रक्षाका लागि हो कि होइन जस्तो महसुस भएको छ। अहिलेसम्म हामीले भनेका छौँ, पहिलो काम त कमसेकम बिरामीहरूको उपचार त गरिदे सरकार, पैसा बरु भोलि बचतकर्ताको बचत आउँदै गर्दा काट्नु त्यहाँबाट, तर तत्काल अपरेसन गर्नुपर्ने, तत्काल ठुल्ठुलो बिरामी भएकालाई औषधि खानुपर्ने कुरा त दिन सक्छ नि सरकारले, त्यति पनि गर्दैन भने तिमीहरूको घरमा पनि यस्तो दिन नआओस् ताकि आत्माबाट मैले गल्ती गरेछु, मैले ठुलै गल्ती गरेछु, आज मेरो घरमा पनि त्यही पीडितहरूको जस्तो पीडा आइपर्यो भन्ने दिन नआओस्। त्यसैले तपाईँहरूलाई हामी आजै भन्छौँ, सुध्रिनुहोस्, नत्र सबैले श्राप दिन्छौँ, यसरी श्राप दिन्छौँ, आत्माबाट श्रापेको चिज तिमीहरूले जीवनभरि बाटो पाउँदैनौ। मैले त जतिन्जेल बेडमा लडे, जतिन्जेल मेरा घाउहरू दुखे, मैले मेरो सन्तान गुमाउनु पर्यो, त्यतिन्जेल र त्यति पटक नै म पटक पटक मरेर बाँचेको छु। मेरो 5.5 महिनाको सन्तान बित्यो। मेरी श्रीमती मलाई देख्दा रातभरि रुने, दिनभरि रुने, के काम गर्नुभयो यस्तो, छोडिदिनुहोस् भन्दै रोए। खाना नखाएकै कारणले गर्दा आज मेरो बच्चा गुमाउनु पर्यो मैले। 5.5 महिनाको बच्चा 5.5 महिनामै जन्मियो। म जब यहाँ कुटिएँ, मेरो शरीरले काम गरेन। श्रीमती रात दिन गर्भवती मेरी श्रीमतीले खाना नखाएर रोएर औषधि छोडेर आज मेरो बच्चा समेत गुमाउनु पर्यो मैले। अब केही छ मसँग? केही छ? केही पनि छैन। अब केवल वार पार हुन्छ। अब यो भौतिक शरीर हो, यो शरीरले जबसम्म न्याय हुँदैन तबसम्म भिड्छ, कसैलाई बाँकी राख्दैन, किनभने गुमाउनु पर्ने केही पनि छैन। त्यसैले म छिटै उठेर भए पनि, मेरो दुखाइ भए पनि, म सधैँ जुन यातना र पीडा मेरी गर्भवती श्रीमतीले भोग्नु पर्यो, जतिखेर श्रीमानको आवश्यकता उनलाई थियो त्यतिखेर म बेडमा रक्ताम्य भएर उठ्नै नसक्ने अवस्थामा श्रीमतीले जब मलाई उठाउनु पर्ने यो अवस्था जुन भयो नि, त्यस पछाडि झन् क्रूर बने म। यहाँ धर्म, कर्म र न्यायका लागि लड्नेको समय छैन, राम्रोको मूल्याङ्कन छैन, केवल राजनीति र केवल पीडा बाहेक केही पनि छैन। यस्ता पापीहरूको दिन त अन्त्य हुन्छै हुन्छ। जसरी मेरो सन्तान गुमेको छ त्यसको बदला भगवानले अवश्य एक दिन मलाई लिने मौका दिनुहुनेछ भन्ने मैले विश्वास गरेको छु। म कर्म गर्छु, म फलको आशा गर्दैन, निरन्तर कर्म गर्छु। तपाईँहरू जसले आउनुभयो, साह्रै चिन्ता गर्नुभयो। घरमै आएर म लडिरहेको बेडमा हामी छौँ भनेर हौसला दिनुभयो। कतिपयले मजाक पनि उडाएछन्, खुसी लाग्यो मलाई। म डगमगाएर आत्तिएर कसैले मलाई हेप्यो भन्दैमा म हार मान्ने व्यक्ति होइन। हार मान्ने व्यक्ति भएको भए 21 महिनासम्म आज यो आन्दोलन यसरी हाँकेर यहाँसम्म ल्याउन सक्ने थिएन। म लड्दै गर्दा अध्यादेश आइपुग्यो, बिचमा मैले ध्यान दिन सकेन। सायद हामी भएको भए यो अध्यादेशमा सबै कुरा समेटिने थियो। म लडेकै बेला त्यही मौका छोपेर फटाफट अध्यादेश आयो। आएपछि झन् उठ्न सकेन। श्रीमतीलाई जसो तसो थमथम्याउँदै आज मेरो श्रीमती प्रत्येक दिन रुन्छिन्, म यता आउँदा श्रीमतीको रुवावासी हुन्छ, आज पनि श्रीमानको के हुने हो कि भनेर। तर म चाहिँ उनलाई सम्झाउँदै नआत्यो, सत्यको जित हुन्छ भनेर नै आएको छु। र म भने यति आँट गर्दै अगाडि आउने, तपाईँहरू भने अझै जग्गामा ठगिन तपाईँहरू तयार हुने, यस्तो पीडितहरू यसरी नै रहिरहने हो भने आश गर्न सकिँदैन।